रुसले कब्जा गरेको युक्रेनको 18% भूभाग रुसको हुने गरी युद्धविराम गर्न तयार रहेको पुटिनको घोषणा। युक्रेन र पश्चिमा देशले भने जनाए गम्भीर आशंका व्यक्त। चीनले ताइवान टापुलाई घेरा हाल्दै गर्यो भयंकर युद्ध अभ्यास। नाकाबन्दी गरेरै ताइवानलाई घुँडा टेकाउने दाउमा चीन। माल्दिभ्सले जलवायु परिवर्तनको असरबाट बच्न विकसित देशबाट माग्यो 50 करोड डलर क्षतिपूर्ति। विश्वभर मच्चियो तरङ्ग। राजधानी माले भन्दा 2 गुणा ठूलो कृतिम टापु बनाउँदै राष्ट्रपति मुइज्जु। गरिबी निर्मूलन गर्दै विदेशी डलरको भण्डारण बढाउन चीनबाट सिक्ने पाकिस्तानको घोषणा। कठिन मोडमा सहयोग गरेकोमा चीनलाई दियो धन्यवाद। र चीनले माल्दिभ्समा पठायो तिब्बती हिमनदीको चिसो पानी उपहार। माल्दिभ्सका ठूला परियोजनामा चीनले सहयोग गर्ने। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्धविरामको सङ्केत गरेका छन्। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोसँगको वार्ताका क्रममा पुटिनले आफूहरू शर्तसहित युक्रेनसँगको लडाईँ अन्त्य गर्न तयार हुने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले युक्रेनका विभिन्न क्षेत्र कब्जा गरिसकेकाले विजयको रूपमा लिँदै अब पुटिन युद्ध रोक्ने मार्गतर्फ अग्रसर भएको सङ्केतका रूपमा लिइएको खबरमा उल्लेख रहेको छ। अहिले रुसी सेना जहाँसम्म पुगेका छन् उनीहरूलाई त्यहीँ रोक्ने र कब्जा गरेको भूमि रुसमै हुने गरी युद्ध विराम गर्न सकिने पुटिनले सङ्केत गरेको बताइएको छ। तर युद्ध विरामको सङ्केतलाई युक्रेन र पश्चिमा देशले भने शङ्काका साथ हेरेका छन्। रुसले फेरि पनि आफ्नो स्वार्थ पूरा गर्न युद्ध विरामको नाटक गर्न सक्ने उनीहरूको शङ्का रहेको छ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले पुटिनसँग वार्ता नगर्ने र रुसले कब्जा गरेको सबै भूमि फिर्ता लिने पटक पटक प्रतिज्ञा गरेका छन्। रुसले अहिले युक्रेनको 18% भाग कब्जा गरेको बताइएको छ। सन् 2022 को फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेको रुस पछिल्लो केही हप्तादेखि फेरि आक्रामक बनेको छ। युक्रेनको दोस्रो ठूलो सहर खार्किभ नजिकै रसियन आर्मी पुगेका छन्। युक्रेनलाई पुरै पराजित गर्न रुस र युक्रेनबाट पुटिनलाई ठूलो जनपरिचालन चाहिन्छ। तर अहिले जनपरिचालनमा नागरिकले इच्छा नदेखाएपछि पुटिनले युद्धविरामको सङ्केत गर्न थालेको विश्लेषण पनि भइरहेको छ। पुटिनले यसै महिना गरेको चीन भ्रमणका क्रममा पनि युक्रेनसँग युद्धविराम गर्न सकिने बताएका थिए। ताइवानमा नयाँ राष्ट्रपतिले शपथ लिए लगत्तै चीनले सो टापु घेरेर सैन्य अभ्यास गरेको छ। चीनको उक्त शक्ति प्रदर्शनले ताइवानमाथि सोझै आक्रमणभन्दा नाकाबन्दी लगाउने रणनीति चीनले अपनाउन सक्ने सङ्केत देखिएको छ। ताइवानी राष्ट्रपति विलियम लाई अर्थात् चिङतेले शपथ खाएको 3 दिनपछि बिहिबार जनमुक्ति सेनाले ताइवान घेरेर 2 दिने सैन्य अभ्यास सुरु गरेको छ। जनमुक्ति सेनाको इस्टर्न थिएटर कमान्डले सो अभ्यासमा सेना, नौसेना, वायुसेना र रकेट फोर्स सामेल हुने बताएको छ। उक्त थिएटर कमान्डको युद्ध क्षमता र तयारीको परीक्षण गर्न सैन्य अभ्यास गरिएको पीएलएले बताएको छ। यो अभ्यासले चीन यो टापुसँग प्रत्यक्ष युद्धभन्दा नाकाबन्दी गर्ने रणनीतिमा केन्द्रित रहेको देखाउने विश्लेषकहरूको भनाइरहेको छ। उनीहरूका अनुसार त्यसो गर्दा चीनका लागि खर्च कम हुने र ताइवानलाई हुने क्षति पनि कम हुने चिनियाहरूको हिसाब रहेको छ। त्यस्तै नाकाबन्दी जस्ता रणनीति अपनाउँदा अमेरिकाले हस्तक्षेप गर्ने सम्भावना पनि कम हुने विश्लेषकहरू बताउँछन्। ताइवानी नौसैनिक एकाडेमीका पूर्व प्रशिक्षक लु ली सिंहले चीनले अहिले अभ्यास गरेको स्थान हेर्दा सिधा आक्रमणभन्दा नाकाबन्दीलाई ध्यानमा राखेको देखिने बताए। उत्तरतर्फ अभ्यास गरेको क्षेत्रले ताइपेको महत्त्वपूर्ण राजनीतिक, आर्थिक र सैन्य निशानामाथि जोखिम पैदा गर्छ। यसको छोटो अवधिलाई हेर्दा अमेरिका र जापानले हस्तक्षेप गर्ने समय पनि पाउने छैनन्, उनले भने। ताइवानमाथिको सोझो आक्रमण जति जोखिमपूर्ण हुन्छ, गत 2 दशकमा पीएलएमा गरिएको आधुनिकीकरणलाई ख्याल गर्दा पनि, किनभने ताइवानले रक्षा क्षमता बढाइरहेको छ र आक्रमणले अमेरिकी हस्तक्षेपको सम्भावना पनि निम्त्याउँछ। ऱ्यान्ड कर्पोरेसनको ताइवान इनिसिएटिभका निर्देशक रेन्डम कुओ भन्छन्, तर त्यस विपरीत नाकाबन्दी भयो भने त्यसको जवाफ दिन ताइवान र अमेरिकालाई ज्यादा कठिन हुन्छ। सिङ्गापुरमा रहेको S Rajaratnam School of International स्टडिजका अध्येता कोलिन कोह पनि यसमा सहमत छन्।
उनी भन्छन्, नाकाबन्दीको रणनीति बेजिङका लागि स्थल युद्धमा हुने रक्तपातबाट बच्ने विकल्प हुन सक्दछ। तर नाकाबन्दी पनि जोखिमरहित भने छैन। यदि चिनियाहरूले ताइवानको हवाई र नौसैनिक क्षमता नष्ट गर्न सकेनन् भने नाकाबन्दीको प्रतिरोध हुनेछ। माल्दिभ्सले हिन्द महासागरको तल्लो भागमा रहेको द्वीप समूहलाई सबैभन्दा उदार सहयोगका उपायहरूबाट अनुचित रूपमा बहिष्कृत गरिएको भन्दै समुद्रको बढ्दो सतहसँग जुझ्न अन्तर्राष्ट्रिय कोषको माग गरेको छ। माल्दिभ्स विश्वव्यापी उत्सर्जनको 0.003% हिस्साका लागि मात्र जिम्मेवार रहेको छ, तर जलवायुसँगको अस्तित्वको परिणाम भोग्ने सीमित देशमध्ये एक हो। राष्ट्रपति मोहम्मद मुइज्जुले बेलायतको गार्जियन पत्रिकामा प्रकाशित लेखमा भनेका छन्, हाम्रो जस्तो समुदायप्रति धनी राष्ट्रहरूको नैतिक जिम्मेवारी रहेको छ। उनले साना टापु तथा विकासोन्मुख राष्ट्र सिङ्सको एक दशकको एकपटकको हुने सम्मेलनको पूर्व सन्ध्यामा यस्तो टिप्पणी गरेका हुन्। ती राष्ट्रहरूमध्ये केही अत्यधिक विलासी पर्यटन गन्तव्यका रूपमा चिनिन्छन्, तर समुद्रको बढ्दो सतहका कारण खतरामा परेका छन्। सिड्सले अति कम विकसित मुलुकले प्राप्त गर्ने रकमको करिब 14% मात्र प्राप्त गर्ने गरेको उनले बताएका छन्। आइएमएफका अनुसार माल्दिभ्सको प्रति व्यक्ति आय चिल्ली, मेक्सिको, मलेसिया वा चीनको तुलनामा उच्च रहेको छ, तर मुइज्जुले कुल ग्राहस्थ उत्पादनलाई मापकका रूपमा उल्लेख गरेका छन्। उनले भनेका छन्, माल्दिभ्सको उच्च पर्यटन उद्योगका कारण हामी एक उदयमान अर्थव्यवस्थाको रूपमा स्थापित मानिन्छौँ र त्यसैले सबैभन्दा कम आय भएका देशहरूको लागि छुट्याइएको सस्तो वित्त पोषणबाट टाढा छौँ। मुइज्जुले आफ्नो देशलाई जलवायु परिवर्तनको प्रभाव कम गर्न करिब 50 करोड अमेरिकी डलर आवश्यक रहेको र पर्यटनमा निर्भर अर्थतन्त्र रहेको माल्दिभ्सले आफैले रकम जुटाउन नसकेको बताएका छन्। माल्दिभ्सका तत्कालीन राष्ट्रपति मौमुल अब्दुल गयुमले समुद्रको सतह 1 मिटर 3.3 फिटले वृद्धि भएमा 192वटा ससाना कोरल टापुहरू डुब्ने बताएको 5 वर्षपछि सन् 1994मा पहिलो बैठक भएको थियो। गयुमले सफलतापूर्वक समुद्री सतहबाट 2 मिटर माथि र आफ्नो भिडभाड भएको राजधानी मालेको 2 गुणा ठूलो कृत्रिम टापु निर्माणको काम सुरु गरेका थिए। गत सेप्टेम्बरमा निर्वाचित मुइज्जुले बढ्दो सामुद्रिक सतहसँग जुझ्नको लागि 30,000 आवासीय भवनहरू भएको रुस माले परियोजना सहितको ठूलो मानव निर्मित टापुको योजना सार्वजनिक गरेका छन्। तर यो परियोजना पूर्वाधारको कामको रूपमा वर्गीकृत गरिएकाले जलवायु वित्त पोषणको लागि योग्य नमानिएको उनले दुखेसो पोखे। मुइज्जुलाई बेजिङ समर्थकका रूपमा हेरिएको छ र सरकारी अधिकारीहरूका अनुसार उनले सुरु गरेका अधिकांश निर्माण कार्य चिनिया फर्महरूले गर्ने अपेक्षा गरिएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले आफ्नो देशले गरिबी उन्मूलन र विदेशी मुद्रा भण्डार बढाउन निर्यात बढाउन चीनको अनुभवबाट सिक्ने बताएका छन्। आफ्नै कार्यालयमा आयोजित बैठकमा शरीफले 70 करोडभन्दा बढी मानिसलाई गरिबीबाट बचाउनको लागि चीनको सफलताले पाकिस्तानका लागि रोल मोडलको रूपमा काम गरेको बताएका छन्। उनले पाकिस्तान निर्यात बढाउनमा चीनको अनुभवबाट फाइदा लिन चाहेकाले विदेशी मुद्रा भण्डारण बढाउन र गरिबी घटाउन प्रमुख कदमको रूपमा काम गर्ने उल्लेख गरेका छन्। पाकिस्तान र चीनको लामो समयदेखिको प्रगाढ भाइचारा सम्बन्ध समयसँगै बलियो हुँदै गइरहेको बताउँदै उनले कठिन समयमा पाकिस्तानलाई सहयोग गरेकोमा चीनसहित चिनिया नेतृत्व र जनताप्रति आभार प्रकट गरे। यसैगरी चीन पाकिस्तान आर्थिक करिडोरको ढाँचा अन्तर्गत स्थापना भइरहेका विशेष आर्थिक क्षेत्रमा उद्योग स्थापना गर्न चिनिया कम्पनीलाई प्रधानमन्त्री शरीफले प्रोत्साहित गरेका छन्। सन् 2013मा सुरु गरिएको चीनद्वारा प्रस्तावित बेल्ट एन्ड रोड इनिसिएटिभको प्रमुख परियोजना सिपिइसी दक्षिण पश्चिम पाकिस्तानको बलुचिस्तान प्रान्तको ग्वादर बन्दरगाहलाई उत्तर पश्चिम चीनको सिन्ज्याङ उइगुर स्वायत्त क्षेत्रको कासगरसँग जोड्ने करिडोर हो, जसले ऊर्जा, यातायात र औद्योगिक सहयोगलाई प्रष्ट पार्छ। सिपिसीको नयाँ चरणको लागि पूर्ण तयारी भइरहेको र यसको सफल थालनीले पाकिस्तान र चीनबीचको आर्थिक सम्बन्धलाई अझ सुदृढ पार्ने प्रधानमन्त्रीले बताएका छन्। पाकिस्तान कृषि प्रधान देश भएकाले कृषिमा चीनको आधुनिक प्रविधि र ज्ञान अपनाएर उत्पादकत्व बढाउन प्रतिबद्ध रहेको उनले उल्लेख गरे। यसै क्रममा उनले चिनिया कम्पनीलाई पाकिस्तानमा विद्युतीय र हाइब्रिड सवारीका लागि प्लान्ट स्थापना गर्न आमन्त्रित गर्दै यसले देशलाई यातायात क्षेत्र लक्ष्य हासिल गर्न मद्दत गर्ने बताएका छन्।
चीनले माल्दिभ्सलाई तिब्बती हिमनदीहरूबाट 1500 टन पानी उपहार दिएको छ, जुन 2 महिनाभन्दा कम अवधिमा दोस्रो यस्तो दान हो। माल्दिभ्स चारैतिर समुद्रले घेरिएको छ, तर त्यहाँ पिउने पानीको अभाव रहेको छ। यसैले माल्दिभ्सका लागि चीनको पानी उपहार विशेष मानिएको छ। माल्दिभ्स सरकारले यसका लागि चीन सरकारलाई धन्यवाद दिएको छ। यसअघि मार्च 27मा चीनले 15,000 टन पानीको पहिलो खेप माल्दिभ्स पठाएको थियो। यति मात्र होइन, चीनले माल्दिभ्समा मौसम अनुगमन प्रणालीलाई सुदृढ गर्न पनि सहयोग गरिरहेको छ। माल्दिभ्स जलवायु परिवर्तनको मारमा परेको छ र यसको कारण समुद्रको सतह द्रुत रूपमा बढिरहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।